तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग देश विदेशको अपडेट लिएर आइसकेको छौँ। हजुरको दिनलाई शुभ बनाउनलाई, इन्फर्मेटिभ बनाउनको लागि हामी प्रयास गर्छौँ। गुड मर्निङ नेपालमा हजुरले त्यो सबै विषयवस्तुको बारेमा अपडेट्स र त्यो अपडेट सँगसँगै चाहिँ के के गर्न सकिन्छ बुझाइ बुझ्नलाई गुड मर्निङ नेपालमा हामी हजुरलाई बिहानी स्वागत गर्दछौँ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
नमस्कार, मेरो नाम पवन आचार्य र तपाईँ यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ र संसारभरबाट यदि तपाईँ गुड मर्निङ नेपाललाई साथ दिन चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने काम हो www.kantipurtv.com login गर्ने।
र आजको मितिको नै कुरा गरौँ। आज 2082 साल जेठ 22 गते जुन 5 2025 थर्सडेको दिन रहेको छ भने आजको तिथिको कुरा गर्दाखेरि जेठ शुक्ल दशमी तिथि रहेको छ। र आजको बिहानीलाई सुरुवात गर्नको लागि हामीसँग देशको खेलको धेरै अपडेट्सहरू भइराख्दाखेरि दाई हजुरको हिजोको दिन कसरी बित्यो?
हिजो चाहिँ अलि व्यस्त व्यस्तै भइयो होइन, अब किनभने बिहानदेखि बेलुकासम्म साँझसम्म राति त अब नेपालको क्रिकेट हेर्नलाई व्यस्त भइयो, बिचमा फेरि वर्षा बाधक बनेर खेल हुन्न कि भन्ने पनि थियो होइन।
ओ
त हिजोको दिनलाई अब हुन्छ नि अब फ्रुटफुल डे भन्दाखेरि फरक पर्दैन होला सायद। प्रिया कस्तो भयो?
मेरो लागि त I think it was a celebratory day, किनकि मेरो सिस्टरले ग्रेजुएसन, मास्टर्सको ग्रेजुएसन कम्प्लिट गर्यो। लाइक I think दाइ सिनियर, जब तपाईँ एउटा गार्डियन हो, तपाईँ एउटा सिब्लिङ्सहरूको सिनियर पोजिसनमा हुनुहुन्छ भनेपछि तपाईँसँग एकदमै नभनेको रेस्पोन्सिबिलिटिज हुन्छ। तर त्यो ग्रेजुएसन टोपी उसले उडाइरहेको थियो, तर I was feeling the most happiest, like उनीहरूको सक्सेस, उनीहरूको लाइफमा अघि बढिराख्दाखेरि एउटा सिब्लिङ रेस्पोन्सिबिलिटी जुन हुन्छ त्यसले गर्दा चाहिँ अलिकति सेलिब्रेटरी र ग्रेजुएसन माहौल थियो मेरो चाहिँ फ्यामिलीमा चाहिँ, घरमा चाहिँ हामीले त्यही सेलिब्रेट पनि गरिरहेको थियौँ। सो I think विदेशमा गइसकेपछि अब पढेर गरेपछि नेपालमा आउनु, उनीहरूको एक्सचेन्ज नेपालमा केही गर्न सकोस् र त्यसकै लागि हामीले विदेश पठाएको हुन्छौँ पढ्नको लागि। अब पढेर अब के गर्छ भन्ने कुरा त अगाडि दिनको कुरा, तर पढ्यो, ग्रेजुएट भयो, like well it makes me happy दाइ। त्यही भएर हिजो त म अलिकति सेलिब्रेटरी माहौलमा थिएँ र सेलिब्रेसनकै कुरा गरिराख्दाखेरि आज पनि हामीले सेलिब्रेसनको कुरा गर्नुपर्छ होला, किनभने नेपालको चर्चा गर्न साथै हामीलाई अलिकति राम्रो कुराहरूबाट सुरुवात गर्न मन लाग्छ दिनको। र नेपालको सुरुवातको कुरा गर्ने हो भने हामीले नेपाली खेलकुदकोबाट नै चर्चा गर्नुपर्छ होला। खेलले जति खुसी हामीलाई केले देला त दाइ अहिले नेपालको कन्टेक्स्टमा?
छैन, अब चाहे त्यो जुनसुकै खेल किन नहोस् होइन प्रिया, जस्तो त्यसमा चाहिँ अब फेरि त्यो ठ्याक्कै जित हारसँग जोडिन्छ नि त खेलमा।
ओ हो,
त्यसै कारणले गर्दाखेरि हामी अलि पछिल्लो समय जुन खालको सफलता नेपाली खेलकुदले दिलाइरहेको छ त्यस कारणले गर्दाखेरि चाहिँ अरू सबै चिजहरू हाम्रो सामाजिक, आर्थिक, राजनीतिक कुराहरू चाहिँ त्यति राम्रो सही दिशामा नगइरहँदाखेरि पनि खेलकुदले जुन ट्र्याक पक्रेको छ त्यो पक्रेको ट्र्याकलाई चाहिँ निरन्तरता दिन सक्यो भने हामीलाई बिहान उठ्ने बित्तिकै खुसी हुनको लागि ती खबरहरू नै पर्याप्त हुन्छ कि खासमा।
एक्ज्याक्टली दाइ। तर खुसी बन्न पनि कति गाह्रो कुरा हो। हामी बिहान उठेदेखि हामीसँग यति धेरै चिजको तनाव र भार भइरहेको हुन्छ। सो त्यसलाई पोजिटिभ राख्न जसले प्र्याक्टिस गर्न सक्छ त्यसले त्यो व्यक्तिले जीवनको परिभाषा पनि बुझ्न सक्छ होला। किन जीवन भनेको दुःख हो भने त्यो दुःखमा पनि कसरी हामी खुसी हुन सक्छौँ, कसरी ब्यालेन्स गर्न सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हो। तर खुसी के न्युजले दिन्छ भने यदि थप ऊर्जा दिन्छ भने पनि why not भन्ने कुरा पनि हो दाइ। र आजको बिहानीलाई यही खुसीको खबरबाट नै सुरुवात गर्नुपर्छ। नेपाल र नेदरल्यान्ड्सको खेलबाट नै सुरु गर्नुपर्छ दाइ, जहाँ चाहिँ हिजो नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको छ।
5 विकेटले पराजित गरेको, 226 रनको टार्गेट थियो होइन। फेरि नेपाललाई चाहिँ कस्तो कस्तो हुन्छ, योभन्दा अगाडि हामीले स्कटल्यान्डसँग 297 रन पनि चेज गऱ्यौँ होइन।
स्कटल्यान्डसँग खेलेका थियौँ।
अनि नेपाललाई चाहिँ अब एकदम त्यो अलिक कम स्कोर भयो भने अलिक धर्मराउँछ कि नेपालको इनिङ्स चाहिँ होइन।
ओ
अलिक पनि हाई भयो भने चाहिँ बरु त्यतिखेर चाहिँ उनीहरूले चाहिँ राम्रो खालको चाहिँ एकदम रेस्पोन्सिबल ब्याटिङ गर्ने ब्याटरहरूले पनि गर्छन्। तर अलिकति मिडियम मिडियम खालको भयो, चेजेबल भयो भने चाहिँ अलिकति त्यो स्लिकी हुन्छ कि भन्ने खालको पनि लाग्छ कहिलेकाहीँ।
ओ
तर हिजो चाहिँ आरिफ शेखको ब्याटिङको प्रदर्शनलाई चाहिँ एकदम तारिफ गर्नुपर्छ।
ओ पक्कै नि, पक्कै भन्दा
प्लेयर अफ the match पनि बन्न सफल हुनुभयो उहाँले र उहाँले चाहिँ जुन अर्धशतक प्रहार गर्नुभयो त्यसले गर्दाखेरि नै नेपालले नेदरल्यान्ड्समाथिको 5 विकेटको जित दर्ता गर्न सफल भएको हो। र खासमा अब 78 रन उहाँले प्रहार गर्नुभयो, 99 बल खेल्नुभयो र आरिफ शेखले चाहिँ अब हुन्छ नि 2 छक्का प्रहार गर्नुभएको थियो र नेपालको इनिङ्समा हिजो जम्मा 3टा छक्का प्रहार भयो, त्यसमध्येमा 2टा आरिफको र अन्तिम भने 48औं ओभरको पहिलो बलमा गुलसन झाले 6 प्रहार गरेर नेपाललाई चाहिँ 5 विकेटको जित दिलाउनु भयो कि खासमा।
ओ पक्कै पनि दाई, र आरिफको अहिले चर्चा नै चर्चा भइरहेछ, किनकि आरिफले खेलको एक मात्र अर्धशतक बनाइसकेपछि चाहिँ नेपालले स्कटल्यान्डमा नेदरल्यान्ड्सलाई चाहिँ शब्द पार्दै नै जित निकाल्न पनि सफल भएको हो। भनेपछि हिजोको आरिफको पर्फर्मेन्स जुन थियो दाई, त्यो निकै पर्फर्मेन्स एकदम महत्त्वपूर्ण थियो नेपालको लागि पनि। र त्यही नेपाल हिजो आरिफको नै I think लिडले गर्दाखेरि पनि होला नेपालले हिजो आफ्नो लागि जित निकाल्न पनि सक्यो।
ओपनिङ पनि खास राम्रै भएको थियो।
ओ
जस्तो अब कुशल भुर्तेलको कुराकानी गर्ने भने उनले 25 रन बनाएका थिए। त्यसपछि आसिफ शेखले 19, भीम सार्कीले 11, क्याप्टेन रोहित पौडेल चाहिँ अब 23 रनमा हुन्छ नि, अब रनआउट हुन पुगे, तर आरिफले चाहिँ एकदम सम्हालिएको प्रदर्शन गरेका थिए भने दिपेन्द्र सिंह ऐरी अहिले जो हिजोको खेलमा not out 38 run उनले बनाएका थिए र 51 बल खेलेर 3 चौका सहित 38 रनमा अभिजित रहँदाखेरि गुलसन झा 11 रनमा अभिजित रहेका थिए र उनले 4 बलको सामना गर्दाखेरि चाहिँ 1 छक्का र 1 चौका प्रहार गरेर नेपाललाई 47.1 ओभरमा 5 विकेटको क्षतिमा चाहिँ नेपालले चेज गर्यो 226 रनको टार्गेट र नेपालको यो चौथो जित पनि भएको छ अब प्रिया खासमा WCL मा।
हो, पक्कै पनि दाई, यो यसअघि नै नेपालले सोमबार आफ्नो खेल जुन स्कटल्यान्डसँग भएको थियो त्यसमा पनि एक विकेटले नै आफू विजेता भएर चाहिँ स्कटल्यान्डलाई हराएको थियो। र गत खेलमा हेर्ने हो भन्दा अघिल्लो खेलमा करण केसी चम्केका थिएन भने यो खेलमा आरिफ चम्केका छन्।
आरिफ शेख।
भनेपछि खेलले हरेक खेलाडीलाई चाहिँ चम्किने मौका दिँदछ र हामी कसरी चम्किन्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ दाई। र त्यही भएर पनि नेपालले जुन अहिले खेलहरू खेलिरहेको छ त्यो अब यो खेल सकिसकेपछि चाहिँ लिग २ को यस यात्रामा चाहिँ 14 खेलमा नेपालको केवल अहिले यो चौथो विजय हो, तर नेपाल 10 अङ्कको साथ सातौं स्थानमा छ भने नेदरल्याण्ड्स 20 खेलमा 26 अङ्कको साथ दोस्रो स्थानमा छ र दोस्रो टोली छ र टोली शीर्ष स्थानमा रहेको अमेरिका भन्दा 2 अङ्कले मात्रै पछाडि रहेको छ नेदरल्याण्ड्स। र आज भने राष्ट्रिय सभा सहभागी लिगको चाहिँ शीर्ष 4 टोलीको विश्वकप छनौटमा पनि पुग्नेछन् दाई। र हामीले कुरा गरिराख्दाखेरि नम्बर 2 लाइक हुन्छ नि दोस्रो स्थानमा भएको टिमलाई हराउनु is not easy, र त्यो टिमलाई हराउनु र नेपालले नेदरल्यान्डलाई हराउनु भन्ने एकदमै महत्त्वपूर्ण कुरा किन हुन्छ नि दाइ, पहिलाको इतिहासमा हेर्ने हो भने नेपालले नेदरल्यान्ड्सलाई हराउनको लागि धेरै अप्ठ्यारो भएका पोजिसन ठाउँहरू पनि थिएन, तर नेपालले नेदरल्यान्ड्सलाई पनि जित्न सक्यो भनेपछि इम्पोसिबल केही छ त नेपाली प्लेयर्सहरूको लागि?
छैन छैन। जस्तो अब गएको वर्षको कुराकानी गर्ने हो भने T20 world कपमा जुन 4 मा नै नेपाललाई नेदरल्यान्ड्सले पराजित गरेको थियो र नेपालले चाहिँ T20 world कपको त्यो फर्स्ट म्याच थियो र हिजो जुन 4 नै हो र 2025 मा नेपालले नेदरल्यान्ड्समाथि अब ODI चाहिँ जित हात पारेको छ।
ओ ओ वाउ,
त्यो भनेको हाम्रो खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेका छन् भन्ने हो र उनीहरूलाई प्रदर्शन गर्नका लागि माहौल मात्रै हामीले सिर्जना गरिदिने हो भने धेरै थरी काम चाहिँ हुनसक्छ भन्ने पनि हो। र हिजो बलिङमा पनि राम्रो कुरा राम्रो भएको छ, जस्तो करण केसीले 2 विकेट लिए होइन, त्यो सबभन्दा बढी विकेट लिनुभएको सोमपाल कामी 3 विकेट लिएका थिए।
हजुर,
सोमपाल कामीले 9.1 ओभर बलिङ गरेर 48 रन खर्च गरेर 3 विकेट लिएका थिए भने सन्दीप लामिछाने र ललित राजवंशीको नाममा पनि 2-2 विकेट रहेको छ। यस कारणले गर्दाखेरि नेपाली क्रिकेट टिम स्टुवर्ट ल जो अस्ट्रेलियाली कोच हुनुहुन्छ उनी आइसकेपछि चाहिँ अब अलिकति यो विनिङ स्पिरिटमा चाहिँ टिम अगाडि बढिरहेको छ कि भन्ने जस्तो खालको पनि देखिएको छ।
चेन्ज आइरह्यो कि?
यो मोमेन्टम चाहिँ फेरि खेलमा जहिले पनि मोमेन्टमको कुरा हुन्छ कि होइन, अब तिमी त राम्रो खेलाडी पनि हो क्या, बास्केटबल राम्रोसँग खेले होइन होइन, तर मोमेन्टम चाहिँ एउटा क्रिएट भइसकेपछि त्यसलाई समात्न सक्यो, त्यसमै अगाडि जान सक्यो भने चाहिँ अब हामीलाई अब अपहिल टास्क चाहिँ हो होइन WCL 2 मा टप 4 मा पुग्ने भनेको चाहिँ, तर त्यो अब हुन्छ नि त्यो अब यस्तै खालको प्रदर्शन गर्दै जाने हो भने चाहिँ त्यो धेरै टाढा पनि छैन भन्ने कुरा हो।
ओ दाइ, त्यो धेरै अगाडिको कुरा हो। एक्ज्याक्टली दाइ, र नयाँ कोच आइसकेपछि या नेतृत्व नयाँ लिइसकेपछि पनि के हुन्छ भने प्रेसर पनि त्यतिकै हुन्छ कि, किनकि कम्पेरिजन हुन्छ। कम्पेरिजन नेपालले पहिलाको लिडरसिपमा कसरी पर्फर्म गर्छ, अहिले कसरी पर्फर्म गर्छ, एभ्री खेलमा कसरी पर्फर्म गर्छ। सो एभ्री टाइम बेटर गरेर आफूलाई प्रुभ गर्ने पनि एउटा छुट्टै प्रेसर पनि हुन्छ, जुन प्रेसरले त्यसलाई प्रेसरमा लिने कि त्यसलाई एज एन अपर्च्युनिटीमा कन्भर्ट गर्ने भन्ने कुरा हाइलाइट हुन्छ। र पक्कै पनि हेर्ने हो भने त अहिले नेपाली टिमले हरेक चिजलाई अपर्च्युनिटी र लर्निङमा लिइरहेको कारणले गर्दा नि फिल्डमा हामीले एउटा राम्रो रिजल्ट देख्न सकिरहेको छौँ।
र
किनकि नेपाललाई यो फर्मेटमा कमजोर भनिराख्दाखेरि नेपालले अहिले जसरी आफ्नो लागि जित निकाल्न सकिरहेको छ, नेपालले निकै राम्रो पनि गरिरहेको छ र आफ्नो फर्मेटमा खेल्ने स्टाइल्सहरू पनि अझै बेटर भइरहेको पनि देखिरहेको छ। भनेपछि नेपालको लागि जुन यो अहिले खेलहरू भइरहेको छ एकदम पोजिटिभ भइरहेछ। र दर्शक दाइ, मैले त हिजो पनि भनेको थिएँ कि कहिलेकाहीँ चाहिँ खेलाडीहरू मैदानमा हुन्छ तर त्यो धेरै दर्शकको भावना प्रार्थनाले पनि कहिलेकाहीँ चाहिँ खेलाडीहरूमा पनि त्यो एउटा छुट्टै जोस पनि जान्छ के, जसको कारणले गर्दाखेरि पनि त्यो हारिसकेका खेल होला या जित्दै नजित्न सक्ने खेल भनिरहेको होला, तर त्यो जिती पनि रहेको हुन्छ। भनेपछि त्यहाँ कति धेरै चाहिँ कतिजनाको प्रेयर्सहरू हुन्छ, प्रार्थना हुन्छ भन्ने कुरा पनि देखिन्छ। तर पक्कै पनि खेलाडीहरूको मेहनत छ र त्यो मेहनतलाई जहिले पनि साथ दिने नेपाली दर्शक। र अब कुरा नेपाली दर्शककै नै गर्नुपर्छ, किनकि नेपाली दर्शक नेपालमा मात्रै चर्चित छैनन् दाइ, विश्वभरि नै चर्चित छ र त्यो चर्चितलाई चाहिँ हामीलाई चाहिँ अफिसियली रेकग्नाइज पनि गरेको छ आइसिसीले, त्यो पनि चर्चा गरौँ।
र यो भनेको नेपालको क्रिकेट भनौँ न, र त्यसमा चाहिँ अझ नेपाली क्रिकेटमा सामाजिक सञ्जालको जति प्रयोग भएको छ त्यो एकदम उच्चतम प्रयोग भएको छ र त्यसले चाहिँ डिजिटल इन्गेजमेन्ट बढाएको नेपाली क्रिकेटको भन्नेपछि आइसिसीले अहिले के गर्यो भन्दाखेरि digital fan engagement of the year award भनेर क्यानलाई दिएको छ, क्रिकेट एसोसिएसन अफ नेपाल।
हो हो हो
र यो लगातार दोस्रो वर्ष हो नेपालले पाएको भनेको अघि प्रियाले भने जस्तो हाम्रा दर्शकहरू चाहिँ कति सपोर्टिभ छन् होइन, अथवा उनी चाहिँ अस्तो अमेरिकामा चाहिँ त्यो T20 world cup हुने बेलामा पनि त्यहाँनिर चाहिँ जुन खालको चाहिँ मानव सागरै भनौँ न, त्यत्रो दर्शक त अहिलेसम्म पुगेका रहन्छ कहिले पनि खेलमा होइन।
हो हो हो
नेपाली फ्यानहरू त्यहाँ पुगेका कारणले गर्दाखेरि पनि त्यो चर्च सारा चाहिँ विश्वको ध्यान आकर्षित गर्न सफल भएको थियो। सायद त्यो पनि एउटा कारण हुनसक्छ आइसिसीले हामीलाई चाहिँ हुन्छ नि अब एसिया क्षेत्रको चाहिँ
हो। एसिया क्षेत्रमा दाइ रिजनल विनर भनेर चुज गरेको छ र इङ्गेजमेन्ट अफ the इयरको अवार्ड पनि जितेको हो नेपालले र एसिया क्षेत्रको अन्य देशलाई चाहिँ पछि पार्दै नेपालले यो अवार्ड प्राप्त गरेको र क्यानले अवार्ड जितेको गौरव अनुभूति पनि जनाएको छ दाइ। र रिजनल विनरको कुरा गर्ने कम्पिटिसनमा एकदमै स्ट्रङ कन्ट्रिजहरू छन्, इन्डिया, पाकिस्तान जस्तो, जसको क्रिकेटको फलोइङ एकदमै स्ट्रङ छ। तर त्यो भनिराख्दाखेरि नेपालको फ्यान इङ्गेजमेन्ट त्यति स्ट्रङ छ भनेपछि तपाईँको कन्ट्रीमा कुन ऱ्याङ्किङमा छ, इन्टरनेसनल ऱ्याङ्किङमा आफ्नो टिम्सहरू छ, कन्ट्री छ भन्दाखेरि पनि त्यहाँ फ्यानको इङ्गेजमेन्टको ऱ्याङ्किङमा छ भने नेपाल पछि पर्दैन। Anything that is related to online I think Nepal पछाडि पर्न सक्दैन, किन नेपाल त्यतिसम्म चाहिँ एकदम लागि पर्छ, स्पेसली खेलकुदमा हेर्ने पनि हो भने। सो दाइ यो चाहिँ आजको दिन चाहिँ ती सबै दर्शक, ती सबै फ्यान्सहरूलाई पनि हामीले यो चाहिँ डेडिकेट गर्नुपर्छ, जसले चाहिँ गएर चाहिँ यसरी प्रोत्साहन बढाउनुहुन्छ खेलाडीहरूको, त्यहाँ अर्गनाइजर्सहरूको, र यो प्रोत्साहन चाहिँ पनि रहन्छ क्रिकेटमा मात्रै नभइकन दाइ हरेक खेलमा नै। अहिले त हामी क्रिकेटको चर्चा गरिरहेको छौँ, क्रिकेटमा पाइरहेको यो रिजनल विनर्सको कुरा गरिरहेको छौँ नेपालले पाएकोमा, तर अरू खेलमा पनि दाइ नेपालले कति राम्रो पर्फर्म गरेको हुन्छ, नेल बाइटिङ पर्फर्मेन्सेसहरूमा नेपालले जिती पनि रहेको हुन्छ।
अवश्य।
सो त्यसमा पनि हामीले चाहिँ दर्शकले साथ दिन सक्यौँ भने खेलाडीहरू अझै कतासम्म पुग्छ भन्ने कुरा पनि यसले हाइलाइट गरेर हुन्छ।
र क्यानमा चाहिँ नयाँ नेतृत्व आइसकेपछि भनौँ अथवा क्यानमा जुन टिम छ, क्यानको त्यो मिडिया हेर्ने टिम र यो फ्यान इन्गेजमेन्ट गर्ने डिजिटल टिम, त्यसको चाहिँ सबभन्दा राम्रो पक्ष नै त्यही हो होइन।
हो हो,
जस्तो हामीले साजन लामिछानेसँग त कुराकानी गरेर फोटो नै कुराकानी गरेका थियौँ होइन।
कुरा पनि गऱ्यौँ गुड मर्निङ नेपालमा। यस,
उनी क्यानका अफिसियल फोटोग्राफर हुन् र उनको फोटोहरूले नै सबभन्दा बढी चर्चा पाइरहेको छ र फ्यान इन्गेजमेन्ट बढाउन त्यसले साथ पनि दिइरहेको छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब अर्को भानु सिग्देलजी हुनुहुन्छ मिडिया हेर्ने होइन, अनि उहाँ पनि त्यो हिसाबले चाहिँ जुन खालको उहाँ मिडिया फ्रेन्डली हुनुहुन्छ र यो त्यस कारणले गर्दाखेरि पनि यो क्यानको फ्यान इन्गेजमेन्ट बढाउनलाई चाहिँ मिडियाहरूले पनि साथ दिइरहेको र त्यो मिडियालाई पनि फेरि त्यो क्यानको टिमले साथ दिएको कारणले गर्दाखेरि चाहिँ यो डिजिटल फ्यान इन्गेजमेन्टमा चाहिँ क्यान लगातार दोस्रो वर्ष पनि हुन्छ नि यो आइसिसीको award digital fan engagement of the year यो एसिया क्षेत्रको पाएको छ। यसलाई क्यानलाई बधाई। क्यानले भने जस्तो सायद यो गर्व गर्नुपर्ने क्षण पनि हो कि खासमा।
हो, पक्कै पनि दाइ, किनकि यो गर्वमा कति धेरै त्यो विश्वास लुकेको छन्, त्यो आफ्नो प्रेमप्रति, खेलप्रतिको प्रेम, खेलाडीहरूप्रतिको माया र त्यो सँगसँगै चाहिँ नेपाली हुनमा लुकेको गर्व पनि रहेको छ। नेपाली हुनमा दाइ देशको अवस्था हेरिराख्दा हामीले गर्व गर्नको लागि एकदमै कम मौकाहरू पाइराख्दाखेरि यी मौकाले फेरि पनि नेपाली हुनमा, नेपाली जहाँ भए पनि नेपालीहरूको लागि नै सँगै उभिन्छन् भन्ने कुरालाई पनि हाइलाइट गरेको छ। र त्यही कुरालाई हाइलाइट गर्दै हामी नेपालीहरूमा त्यो नेपाली भावना कहिले पनि कम हुनु हुँदैन किन भन्ने कुरालाई हाइलाइट गरेर नेपाली टिमलाई फेरि पनि हिजोको खेलको बधाई शुभकामना हामी गुड मर्निङ नेपालमा दिन चाहन्छौँ र आगामी यात्रा अझै सुखद होस् नेपाली खेलकुद क्षेत्रको र स्पेसली नेपाली क्रिकेटको यो जुन अहिले छनौटको खेलहरू भइरहेको छ यसमा नेपालले राम्रो गर्न सकोस् भन्ने आशा गर्दै दाइ अब अर्को चर्चा प्रसङ्गतिर लागौँ। केही समयदेखि स्पेसली यो हप्ता हेर्ने हो भने दाइ विभिन्न कारणले गर्दाखेरि चाहिँ यातायात बन्दहरू भएको थियो, ठप्प भएको थियो। माग एउटै थियो कि गण्डकी प्रोभिन्समा यो गण्डकीबाट सुरु भएको नियमावली जुनमा चाहिँ राइड सेयरिङ एपलाई अलाउ गरिन्छ, यसलाई ओपन गर्ने भनेर निर्णय लिइसकेपछि त्यहाँबाट सुरु भएको विवादले गर्दाखेरि देशभरि नै यातायातहरू ठप्प हुन पुगेको थिएन र ठप्प भइसकेपछि कुनै प्रकारको निष्कर्ष नआइराख्दाखेरि फेरि पनि गण्डकीबाटै सुरु भएको र गण्डकीबाट नै दाइ हिजो भने नीति तथा कार्यक्रम जुन सार्वजनिक गरिरहेछ गण्डकीले चाहिँ यसमा राइड सेयरिङको पनि के गर्ने त अवस्था भनेर चाहिँ यो सँगसँगै अपडेट गरेर चाहिँ सेयर गरेछ।
र गण्डकी प्रदेश सरकारले आफ्नो आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा हुन त अब सङ्घीय सरकारको आग्रहपछि गण्डकी प्रदेश सरकारले पनि एक महिनाका लागि चाहिँ यो राइड सेयरिङ नियमावली चाहिँ स्थगित गर्ने निर्णय गरेको छ। तर उसले आफ्नो वार्षिक कार्यक्रममा चाहिँ के भनेको छ भन्दाखेरि त्यसलाई चाहिँ प्रभावकारी नियमन र व्यवस्था गर्ने भनिसकेपछि पछि हामी हट्दैनौँ, यो एक महिनाको लागि मात्र हामीले हल्ट गरेका हौँ, त्यसपछि हामी लागू गर्छौँ भन्ने नै दृढ निश्चय गण्डकी प्रदेश सरकारले सार्वजनिक गरेको छ।
हो हो हो
र सँगसँगै अब यसमा सङ्घ सरकारको समन्वयमा चाहिँ सवारी चालकको अनुमति पत्रको छपाई र वितरण पनि आफैले सुरु गर्ने र सवारी करलाई पनि अनलाइन मार्फत तिर्ने व्यवस्था गर्ने भनेर चाहिँ गण्डकी प्रदेश सरकारले आफ्नो कार्यक्रम अगाडि सारेको छ। र मलाई सबभन्दा गजब लागेको चाहिँ के कुरा भन्दा यस्तो यो मुस्ताङमा चाहिँ उच्च पर्वतीय रङ्गशाला बनाइने भनेर चाहिँ भनिएको छ होइन।
अरू क्षेत्रहरूमा छ।
त्यसले चाहिँ अब नेपालमा हाई अल्टिट्युडका गेमहरूको सम्भावना पनि अब सायद बढायो कि भन्ने लाग्छ, सायद यदि कार्यान्वयन भयो भने के पनि
हो, पक्कै पनि दाइ। तर यसले अब राइड सेयरिङकै कुरा गर्ने हो भने पनि सरकार हामी भन्छौँ 3/3 सरकार बनाउँछौँ, एकअर्कालाई यसरी नै प्रेसर दिएर घुमिफिरिकन सबै सेन्ट्रल गभर्मेन्टको प्रेसरले नै हामीले यदि प्रदेशमा ल्याउनु पर्ने विकासमा अड्किरहन्छौँ भने आखिर हामीले डेभलपमेन्ट पनि कसरी ल्याउँछौँ? हामीलाई 3 तिहाई सरकारको उपयोग, 3 तहको सरकारको पनि काम के त भन्ने कुरा पनि फेरि कहिलेकाहीँ हाइलाइट हुन्छ, किनकि एउटा प्रदेशले निकाल्छ एउटा नीति नियम, तर त्यो नीति नियममा चाहिँ सेन्ट्रल गभर्मेन्टको नै फेरि पावर आउने हो भने हामीले चाहिँ कसरी अघि बढ्छौँ भन्ने कुरा घरिघरि हाइलाइट पनि भइरहेको हुन्छ, जुन चर्चा पनि अहिले सामाजिक सञ्जालमा भइ नै रहेको हुन्छ।
तिन तहको हजुर।
तर यो गरिराख्दाखेरि दाइ अगेन हाम्रो कति धेरै समस्या होला जुन चाहिँ अब टेक्नोलोजीले गर्दा सहज पनि भयो होला। हामीले पहिला गरिरहेको ट्रेडिसनल वर्कहरू कति धेरै छन्, उदाहरण त कति छन् कति छन् होइन। हामीले कुनै टाइममा चाहिँ किराना पसलमा सामानहरू बेच्थ्यौँ होला, तर अहिले thanks to modernisation या हामीले डिजिटल एडभान्समेन्ट हामीले त्यही चिज अहिले एपबाट सहज पाउन थालेका छौँ। ठुल्ठुलो मार्ट्सहरू बनिरहेको छन्। अब त्यो भन्दैमा के यो चाहिँ किराना पसलहरूमाथि अन्याय भयो, हामी समयसँग अघि नबढ्ने, यो गर्न पाइँदैन भनेर बन्द गर्ने त कि त किराना पसलले के भन्नु पर्यो होइन। अब त्यो भन्यो भने फार्मर्सहरूले पनि भन्न सक्नुहुन्छ कि यो पसल पसलमा किन बेच्ने, हाम्रोमा आएर किन्नु पर्यो। सो समयसँगको प्रविधि अगाडि हामी नबढ्ने, बढ्न तयार नहुने र ट्रेडिसनल जुन चिज छ त्यसलाई हटाउन नै हामी यसरी नै लागि परिरह्यौँ भने हामी विकास कसरी गर्छौँ, हामी डिजिटली अघि बढिरहेको संसारमा हामी कसरी डिजिटली अघि बढ्छौँ भन्ने कुरालाई नि यसले चाहिँ घरिघरि हाइलाइट गर्छ क्या दाइ। अनि यो हाइलाइट गरिराख्दाखेरि चाहिँ राइड सेयरिङ एपको जुन अहिले समस्या हाम्रो देशमा देखिरहेको छ कि हामी चाहिँ विकास, हामीले चाहिँ जुन डिजिटली नेपाललाई बनाउने या डिजिटली अघि बढ्नुपर्ने विकासलाई अघि लिएर जाने कुरामा के हामी डराएकै हौँ त भन्ने प्रश्न पनि गरिरहन्छ, किनकि कति सजिलोसँग हामी चाहिँ आफूले ल्याउन सक्ने नीति नियममा नि कति छिटो मजाले चाहिँ घुँडा टेक्नुपर्ने अवस्था पनि देखिरहेको छ।
र त्यो चाहिँ अब कस्तो रह्यो भने यसो हेर्दाखेरि भन्यो जस्तो अब मानिलिउँ न, जस्तो कान्तिपुर टेलिभिजनले अब चाहिँ नयाँ नेपालमा टेलिभिजन खोल्न पाइँदैन भनेर चाहिँ लबिङ गऱ्यो भने कस्तो हुन्छ भने जस्तो हो होइन।
एक्ज्याक्टली,
अथवा चाहिँ आफूले चाहिँ पेसा व्यवसाय गर्ने अनि अर्को चाहिँ त्यही व्यवसायमा गर्न आउन पाउँदैन भन्ने खालको पनि हो होइन। जस्तो उहाँहरूले भनेको कुरा एउटा चाहिँ ठिक के हो भने जस्तो कानुनमा कि अब रातो नम्बर प्लेट भएका सवारी साधनहरूलाई चाहिँ अब उसको निजी प्रयोजनका लागि किनेको सवारी साधनलाई यो सार्वजनिक यातायात जस्तो बनाउन पाइँदैन भन्ने कुरा चाहिँ उल्लेख छ। तर त्यसो भए त्यो हाम्रो जुन कानुन बनाएको थियो त्योभन्दा अगाडि पनि त सार्वजनिक सेवाको बारेमा त सुरु भएको थिएन होला नि त, त्यो काहीँ न काहीँबाट सुरु भएको हो नि त होइन।
पक्कै पनि
हो ठिक छ, अब यो कानुनमा केही चाहिँ सुधार गर्नुपर्ने छ भने बरु सुधार गरौँ, कानुन नयाँ कानुन बनाऊ भनेर त सर्वोच्चले भनेकै छ।
हो,
भन्दाखेरि अब त्यो कानुन नबनाइन्जेलको लागि चाहिँ यसो गर तिमी कानुन बनाऊ भनेर पो गर्नुपर्ने ठाउँमा सङ्घीय सरकार आफू कानुन नबनाउने र प्रदेश सरकारले बनाएको कानुन अथवा नियमावलीलाई पनि अहिले स्थगित गर भनेर चाहिँ दिँदाखेरि चाहिँ अब यो कहीँ कतै हाम्रो मनमा चाहिँ सङ्घीयता नभएको तर मुखले मात्रै सङ्घीयता भनिरहेको छौँ कि भन्ने खालको पनि देखिन्छ। र यो गण्डकी प्रदेशको चाहिँ अब यो नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मलाई एकदम रमाइलो लागेको कुरा चाहिँ अर्को के पनि छ भन्दाखेरि यहाँ चाहिँ यो कृषि एम्बुलेन्स चाहिँ सेवा चाहिँ सुरु गर्ने, त्यो पनि स्थानीय सरकारहरूसँग चाहिँ समन्वय गरेर भन्थ्यो।
पक्कै नै हो,
जस्तो हामी कहाँ मेयर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि त के अरे यो पूर्वाधार एम्बुलेन्स भनेर सडकमा खाल्टाखुल्टी परेकाहरूलाई तुरुन्तै लडेर बनाउने भनेर सुरु गरेको थियो।
ल ल बनाउने
अब यस्तै गरी अहिले गण्डकी प्रदेश सरकारले कृषि एम्बुलेन्स भनेको छ, कृषिमा चाहिँ बढी जोड दिने खालको कार्यक्रम गरेको छ होइन।
हो हो
अब भौतिक पूर्वाधारमा भनेको अब गोर्खा र मनाङ जस्तो जिल्लाहरूमा पनि गण्डकी प्रदेश पर्छ, त्यो दुर्गम क्षेत्र जोड्ने सडक गोर्खादेखि मनाङसम्म जाने सडकको निर्माण गर्ने, अनि पर्यटकीय क्षेत्रहरूलाई अझ बढी पहिचान गरेर त्यहाँ चाहिँ नयाँ नयाँ पूर्वाधार बनाउने अनि फेलोसिपको कार्यक्रम गर्ने भनेर लागेको छ।
हो
मलाई सबभन्दा रमाइलो चाहिँ त्यो पनि लागेको छ, जस्तो कम्तीमा सरकारले अब केही केही कुरामा चाहिँ अब हुन्छ नि अब आफ्नो प्रविधि अथवा जनशक्ति विकास गर्नका लागि चाहिँ जुन खालको फेलोसिप ल्याउने भन्ने कुरा गरेको छ, त्यो चाहिँ गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम हो।
हो, विश्व हो
यो चाहिँ अब लागू होस् भन्ने हो कि खासमा कार्यक्रम त फेरि हामी कहाँ चाहिँ ठुलो समस्या छैन नि त कार्यक्रम आउनलाई त।
हो औ कार्यक्रम ल्याउनु त एकदमै गाह्रो छैन त, त्यो कार्यक्रम कार्यान्वयन हुनु चाहिँ हामीलाई एकदमै अप्ठ्यारो छ। र यसमा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि जोडेर केही राम्रा कुराहरू उल्लेख गरेको छ गण्डकी प्रदेशले, जहाँ चाहिँ गण्डकी स्वास्थ्य क्षेत्रमा चाहिँ शिशु स्क्रिनिङ, ट्रमा युनिट, अपाङ्गता उपचार केन्द्र, निसन्तान उपचार सेवा, निशुल्क डायलिसिस र रक्त सेवा, एभी फिस्टुला सेवा जस्तै क्यान्सर उपचार सहायता, गर्भवती महिलाको लागि हवाई उद्धार, महिला स्वास्थ्य स्वयंसेवक प्रोत्साहन लगायतका कार्यक्रमहरू पनि गर्ने निर्णय लिएको छ। र यसमा चाहिँ जुन भर्खरै दाइले पर्यटनसँग पनि जोड्ने कुरा गर्नुभयो, पर्यटन क्षेत्रलाई नि ऐतिहासिक सम्पदा बनाउनको लागि विश्वकै सूचीमा सूचीगत गर्नको लागि पनि गर्नलाई चाहिँ रूपातालमा चाहिँ दाइ सिसाको पुल निर्माणको पनि सभ्यता अध्ययन पनि गरिरहेको छ होइन। यो डिफ्रेन्ट डिफ्रेन्ट चिजले गर्दा चाहिँ के के गर्न सकिन्छ वर्ल्डको अटेन्सन ल्याउनको लागि पनि होइन, किनकि गण्डकी प्रदेश दाइ टुरिज्म र जोग्राफीले हेर्ने हो भने जसरी चाहिँ ब्लेस्ड छ, त्यो ब्लेसिङलाई चाहिँ कसरी युटिलाइज गर्छौँ with moving technology and infrastructure, कतिसम्म चाहिँ सस्टेनेबल हुन्छ भन्ने कुरालाई पनि हाइलाइट गर्न सक्यो भने पक्कै पनि यो प्रोजेक्ट्सहरूले निकै राम्रो आशा बोकेको छ। तर आशा बोकिरहँदाखेरि चाहिँ दाइ कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हो। तर यो नीति तथा कार्यक्रम सार्वजनिक भइसकेको छ, जुन चाहिँ तपाईँले आरामले पनि गण्डकी प्रदेशको अफिसियल पोर्टल्सहरूबाट पनि हेर्न सक्नुहुन्छ। तर राइट सेयरिङको भने चाहिँ अबको एक महिनापछिको अपडेट चाहिँ सबैजनाले गण्डकी प्रदेशलाई हेरिरहेको हुन्छ।
र फेरि गऱ्यो भने हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ कि जस्तो हामी कहाँ जस्तो अब अहिले गण्डकी प्रदेश सुरुले गरे जस्तै अब कानुन सङ्घ सरकारले बनाएन भने पनि हामीले पनि अब बनाउन सक्छौँ भने गर्दा फेरि हुन्छ। र पहिलो कुराकानी गर्ने भने चाहिँ जस्तो हामी कहाँ यो परम्परा धान्ने कुरादेखि लिएर अरू अन्य कुराहरू पनि हुन्छ नि त हामी कहाँ होइन। जस्तो कि अब पहिला पहिला अब त्यो महिलाहरूले हलो जोत्नु हुँदैन भनेर भनिन्थ्यो होइन, अब बाजा बजाउने कुरा त त्यो पर कुरा अब होइन मानिँदैन।
एकदम फरक, आजको टाइममा नि नर्मल मानिँदैन।
तर अहिले फेरि के भएको छ भन्दाखेरि अब धेरै ठाउँमा चाहिँ बाजा महिला पञ्चे बाजा महिलाहरूले बजाउन थालेको छन् र पाल्पाको चाहिँ अहिले खबर पनि आएको छ कि अब उनीहरूले चाहिँ बाजा हुन्छ नि अब व्यवसाय गर्नलाई मात्र होइन कि परम्परा धान्नका लागि पनि अब बाजा बजाउने मान्छेले नपाउने भइसकेपछि चाहिँ त्यो काममा पनि महिलाहरू चाहिँ सक्रिय भएर अगाडि आयो भन्ने खबर आएको छ कि त्यो चाहिँ सबभन्दा गजब कुरा हो।
हो हो। र महिलाहरू सक्रिय भएर आएपछि चाहिँ धेरै पुरुषहरूले पनि उहाँलाई चाहिँ साथ पनि दिइरहनु भएको छ। कहिलेकाहीँ महिलाको नेतृत्वमा हामीले लाग्यो मात्रै भने पनि कति चिज बन्न सक्छ। यो चाहिँ रिडीकोट गाउँपालिकाको खबर हो, जहाँ चाहिँ महिलाहरूले चाहिँ पञ्चबाजा बनाउने तालिम लिएर चाहिँ विवाह, व्रतबन्ध लगायतका धार्मिक उत्सवहरूमा चाहिँ सभा समारोहहरूमा हेर्ने हो भने चाहिँ आफ्नो सिप देखाउन थालेको छन्। यसमा दाइले भने जस्तै नै आदिवासी जनजाति समुदायको संयोजक उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने चाहिँ परम्परा जोगाउने काम पनि छ, तर जोगाउनको लागि त युवा चाहिन्छ। तर युवाहरू नै विभिन्न कारणले गर्दा वैदेशिक रोजगारको लागि, पढाइको लागि चाहिँ आफ्नो ठाउँबाट आफ्नो गाउँबाट गइराख्दाखेरि चाहिँ यसलाई कसले जोगाउने त, जोगाउने त भनेर भन्दाखेरि महिलाहरूले चाहिँ इनिसिएटिभ लिएर लिड लिएर अघि आइरहेको छ, जसले चाहिँ दाइ एक तरिकाले परम्पराहरू पनि जोगाइरहेको छ। एक तरिकाले चाहिँ जुन हामीले पासिङ अन जेनेरेसनलाई जुन पास गर्नुपर्ने छ त्यो लुप पनि भइरहेको छ होइन। र यसले चाहिँ इम्प्लोइमेन्ट पनि अपर्च्युनिटिज पनि क्रिएट गरिरहेको छ, सिप तालिम जस्तो कुराहरू लिइरहेको छ, जसले गर्दा कोही पनि एकअर्कामाथि डिपेन्ड नभइकन एउटा स्किलले चाहिँ उहाँहरूलाई चाहिँ फाइनेन्सियली पनि इम्पावर गरिरहेको छ। यो निकै नै इम्पावरिङ खबर पनि हुन्छ हाम्रो लागि, किनकि यो फिल्ड प्रोफेसन आफै पनि महिलाहरूको लागि एकदमै नै not realistic भन्ने प्रोफेसनमा चाहिँ महिलाहरू पनि यसमा साइन गरिरहेको छन्। भनेपछि सिप पनि पुरुष महिलाको कुरा होइन, सिपलाई पनि हामीले चाहिँ विभाजन गरेका छौँ। तर समय आएपछि चाहिँ यो सिप चाहिँ कुनै पनि वर्गले चाहिँ काम, कुनै पनि व्यक्तिले चाहिँ गर्न सक्छ भन्ने कुरा हाइलाइट गरेका छौँ।
र फेरि यो भन्नलाई चाहिँ पञ्चे बाजा भनिन्छ होइन, तर 9 जना व्यक्तिहरू चाहिन्छ यसमा, किनभने 5 थरीको बाजा भए पनि यहाँ बजाउनेहरू चाहिँ धेरै हुन्छ। जस्तो अब दमाहा चाहिँ 2 पिस हुन्छ होइन, त्यसपछि झ्याप्ली हुन्छ यो एउटा सेट, त्यसपछि अब ट्याम्को हुन्छ एउटा, ढोलक एउटा, सनाई दुई पिस र त्यसपछि नरसिंहा 2 पिस गरेर 9वटा 9 जना चाहिँ बाजा चाहिँ 5 थरी तर बजाउने चाहिँ 9 जना हुन्छन् क्या। त्यस कारणले गर्दाखेरि अब एउटा समूहमा 9 जनाले रोजगार पायो भने अब त्यो त्यस्तो समूह हुँदै गयो भने कति फरक पर्छ भन्ने पनि हुन्छ।
पक्कै पनि दाइ, र यही सोसाइटीमा समाजमा हामीले डिफ्रेन्ट तरिकाले डिफ्रेन्ट समस्याहरूलाई कसरी ह्यान्डल गर्छौँ, हामीले कुनै पनि समस्यामा चाहिँ त्यसलाई चाहिँ इकोनोमिकली इन्डिपेन्डेन्ट र महिलाहरूको समस्यालाई चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ इकोनोमिकली लिएर कन्भर्ट गर्न सक्छौँ भन्ने कुरालाई नै हाइलाइट गरेको छ। किनकि स्किल ट्रेनिङले जहिले पनि सिपले हामीलाई बलियो बनाउँछ र त्यो सिपको प्रयोग कसरी गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई पाल्पाकै यी महिलाहरूले सिकाउनु भएको छ। र उहाँले पञ्चेबाजा सँगसँगै नै हाम्रो समाजमा विभिन्न कुराहरू जसले चाहिँ महिलाहरूलाई चाहिँ मर्यादितमा बस्नुपर्छ भनिरहेको हुन्छ, त्यसलाई ब्रेक गर्दै चाहिँ पञ्चे बाजालाई जोगाउने जुन काम गरिरहनु भएको छ उहाँलाई धन्यवाद भन्दै गुड मर्निङ नेपालमा अब भन्ने चर्चा गर्नुपर्ने धेरै कुराहरू बाँकी छन्, तर छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुन्छ गुड मर्निङ नेपालमा र हामी यहाँलाई देश विदेशमा के के भइरहेका छन् भन्ने बारेमा ताजा जानकारी, रमाइला रोचक कुराहरू पनि सुनाउँदै देखाउँदै आइरहेका छौँ। तर कहिलेकाहीँ हामीले चाहिँ नराम्रा पक्षहरूलाई पनि उजागर गर्नुपर्ने चाहिँ हुन्छ होइन प्रिया, कि जस्तो अहिले पछिल्लो समय कुराकानी गर्ने हो भने नेपालको हुन्छ नि शिक्षा क्षेत्रमा जहिले पनि डामाडोलको अवस्था आइरहेको छ। त्यसमा अझ विद्यार्थी सङ्गठनहरू नै अग्रसर भएर त्यसलाई व्यथितिलाई चाहिँ मलजल गर्ने काम चाहिँ गरिरहेको भनेर आएको छ। र यो खबर के हो भने त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा नेवी सङ्घका नेताहरू गएर तोडफोड गरे र त्यसपछि अहिले पनि चाहिँ टियुका चाहिँ उपकुलपति जान चाहिँ आफ्नो कार्यालयमा जान सकिरहनु भएको छैन। र अहिले एक हप्तापछि बल्ल आएर शिक्षा मन्त्रालयले विज्ञप्ति चाहिँ के जारी गर्यो भने हामी यसको चाहिँ सूक्ष्म अध्ययन गरिरहेका छौँ भनेर चाहिँ आएको छ। र शिक्षा जस्तो पवित्र ठाउँमा हुन्छ नि अब गुन्डागर्दी गर्नेहरूलाई पनि फेरि सरकारी संरक्षण भयो कि भन्ने खालको आशंका चाहिँ अहिले आइरहेछ क्या चाहिँ।
पक्कै पनि दाइ, तपाईँले भने जस्तै गरेर नै मिनिस्ट्री अफ एजुकेसनले आफ्नो एउटा इस्यु स्टेटमेन्ट एक हप्तापछि निकालेको छ, जहाँ चाहिँ अझै पनि हायर लेभलसँग चाहिँ होम एडमिनिस्ट्रेसनसँग चाहिँ यो कुराकानी भइरहेको छ, यसलाई इन्भेस्टिगेसन लग्नको लागि फर्दर काम भइरहेको छ। लास्ट वेडनेसडे नै हेर्ने हो भने दाइ अफिसियल्सहरूले जुन चाहिँ इलेक्टेड पोजिसनमा बसेको व्यक्तिहरूले नै चाहिँ भाइस च्यान्सलर खड्क केसीको चाहिँ अफिसमा चाहिँ तोडफोड पनि गरेको हो दाइ। त्यो भइसकेपछि चाहिँ एक्जिक्युटिभ काउन्सिल अफ युनिभर्सिटीले चाहिँ कृतिपुल पुलिस कोर्टमा चाहिँ त पुलिस सर्कलमा पनि कम्प्लेन फाइल गरेको थियो, तर कुनै प्रकारको चाहिँ पुलिसले अगाडि प्रोसिडिङ्स नलगिसकेपछि पनि त्यसले गर्दाखेरि पनि विभिन्न समस्याहरू आइरहेको र अझै पनि इन्भेस्टिगेसनलाई चाहिँ अप्ठ्यारो परिरहेको समस्या पनि आइरहेको छ। तर यसमा चाहिँ जुन हामीले प्रेस रिलिजको कुरा गरेको छ त्यहाँ चाहिँ के पनि उल्लेख गरेको छ भन्दाखेरि स्टेटमेन्टमा चाहिँ कोही पनि व्यक्ति यदि मिनिस्टर या कोही पनि व्यक्ति चाहिँ यो गतिविधिमा चाहिँ इन्भल्भ भएको हो जसले चाहिँ यो अनडिसिप्लिन र इलिगल एक्टिभिटिज र जसले चाहिँ सिरियस इन्भेस्टिगेसनमा जो जो आइडेन्टिफाई हुन्छ उहाँहरू सबैजनालाई चाहिँ लिगल एक्सनको अन्तर्गतमा लिएर आउने र higher level of home and एडमिनिस्ट्रेसनमा नै कन्सल्टेसन भइरहेको दाइ। र यसमा चाहिँ नेसेसरी रिक्वेस्ट पनि रिलेभेन्ट अफिसर्सहरूलाई पनि गरिन्छ भनेर चाहिँ उहाँले आफ्नो स्टेटमेन्ट पनि निकाल्नु भएको छ, जहाँ चाहिँ यो एक्सन जुन छ यो चाहिँ एकदमै एकदमै दुःख लाग्दो र यस्तो खाले भ्यान्डलिजमलाई प्रमोट गरिराख्दाखेरि चाहिँ यसमा चाहिँ सिधा नै मिनिस्ट्रियल लेभलकै इन्भल्भमेन्ट पनि देखेको छ भनेर पनि स्टेटमेन्टमा चाहिँ क्लियरली जनाएको छ दाइ।
र एक सातादेखि प्राध्यापक डाक्टर खड्ग केसी आफ्नो कार्यालय जान नसक्नु भएको र यो जेठ 14 गतेको घटना हो र तोडफोड 14 गतेको दिन भएको थियो। खास के भयो भन्दाखेरि त्यहाँ चाहिँ स्नातक तहको पहिलो वर्षको भर्ना खुलाउनु पर्ने माग राख्दै उपकुलपतिलाई भेट्न चाहिँ नेवी सङ्घका ध्यानाकर्षण गराउनलाई चाहिँ नेवी सङ्घका नेताहरू पुगेका थिए र त्यही दिन नेवी सङ्घबाट निर्वाचित भएका काठमाडौँ उपत्यकाका विभिन्न क्याम्पसका सोबी अध्यक्षहरू पनि उपकुलपतिको कार्यालय पुगेका थिए र सोबी अध्यक्षहरूले चाहिँ त्यसमा आफ्नो संलग्नता नरहेको भनेर चाहिँ भनेका छन्। तर अब विद्यार्थीको माग जायज भए पनि सार्वजनिक सम्पत्तिको तोडफोड गर्नु चाहिँ त्यो फेरि त्यो चाहिँ अपराधै हो क्या फेरि होइन।
आफूले आवाज राखिराख्दाखेरि गलत बाटो के अरे लिन साथै दाइ त्यो कतिसम्म गलत भन्ने कुरा पनि हाइलाइट गर्छ कि महात्मा गान्धीले भन्नुहुन्थ्यो कि an eye for an eye leaves the whole world blind भनेर भनेको थियो नि। त्यस्तै गरेर चाहिँ हामीले पनि आखिर चाहिँ हुन्छ नि कहिलेसम्म चाहिँ मैले मेरो आवाज यो राखेको हो, मैले भन्न खोजे यो हो, अब यो भएन भने हामी तोडफोडै गर्छौँ, या म कामै गर्दिनँ भनेर पनि कहिलेसम्म चल्छ भन्ने कुरा पनि हाइलाइट गर्छ। त्रिभुवन विश्वविद्यालय जुन चाहिँ एकदमै जहिले पनि विवादकै घेरामा परिरहेको हुन्छ दाइ, त्यहाँ कहिले पनि यो चिजले गर्दा चाहिँ म विद्यार्थीहरूलाई इमेजिन गर्छु कि यस्तो ब्याक टु ब्याक इन्सिडेन्ट्सहरू भइराख्दाखेरि चाहिँ विद्यार्थीहरू देशकै सबसे महत्त्वपूर्ण विश्वविद्यालय जानको लागि पनि कसरी चाहिँ मान्छन् होला, कसरी उहाँहरूको पेरेन्ट्स गार्जेन्सहरूलाई पनि हुन्छ नि एउटा सिक्योरिटी आउन सक्ला, किन केही न केही टिभीमा भइरहेको हुन्छ। र जो लिडरसिप लिएर जानुपर्ने व्यक्तिहरू हुन्छन्, लिडरसिप प्रेसिडेन्सी लेभलमा पोजिसनमा बसेको व्यक्तिहरूको पनि जसरी कार्यहरू भइरहेको हुन्छ, कसरी प्रेसिडेन्ट भयो जस्तो पनि लाग्ने प्रश्नहरू चाहिँ आउँछ दाइ। कुटकाट गर्नु नै प्रेसिडेन्सी हो, भाइलेन्ट हुनु नै नेतृत्वको कुरा हो त भन्ने कुरा हो, आफ्नो कुरा चित्त बुझेको राख्ने तरिकै छैन त हाम्रो देशमा भन्ने कुरा नै हाइलाइट हुन्छ नि।
र यसमा चाहिँ अब धन्यवाद भनेर सामाजिक सञ्जाललाई पनि दिनुपर्छ।
हो
किन भन्दाखेरि जस्तो नेवी सङ्घबाट निर्वाचित भएका सोभियु पदाधिकारीहरूले त्यो घटनामा हाम्रो संलग्नता छैन भनेर भनिरहँदाखेरि पनि भिडियोहरूले चाहिँ त्यस्तो देखाउँदैन।
हो
भिडियोहरू अहिले त जे कुरा पनि त्यो सामाजिक सञ्जालमा राखी सार्वजनिक भइसकेको छ।
या
त्यस कारणले गर्दाखेरि सार्वजनिक सम्पत्तिको तोडफोड, त्यसमाथि पनि अब शिक्षा जस्तो हुन्छ नि अब पवित्र ठाउँमा चाहिँ अब त्यो खालको त्यो तहको हुन्छ नि अब त्यो अघि नै प्रियाले वर्ड गरे जस्तो युज गरे जस्तो वर्ड त्यो भ्यान्डलिजम गर्ने चाहिँ खासमा त्यो खास राम्रो काम होइन।
हो
समस्याको समाधान वार्ताबाट हुनसक्छ र भर्ना खुलाउनु पर्ने थियो भने पनि त्यो त्यही खालको दबाब गरेर चाहिँ भर्ना खुलाउन सकिन्थ्यो होला। तर किन चाहिँ उत्तेजित भएर त्यो आफ्नो मागलाई पुरा गर्नका लागि पनि आक्रोशको र त्यो हिंसाको बाटो किन रोज्छन् भन्ने चाहिँ सबैभन्दा ठुलो प्रश्न हो। र फेरि अझ विद्यार्थी नेताहरू जसले चाहिँ भोलि देश हाँक्नुपर्ने छ क्या फेरि।
हो हो दाइ, अहिले चाहिँ हामीले चाहिँ पोलिटिकली नेपालमा नेतृत्व लिने अझै पनि त्यो 20 वर्ष अगाडिको सोचमा बसिरहेको छौँ जस्तो लाग्छ। समय सँगसँगै हामी पनि कसरी चाहिँ प्रगतिशील हुने हो त, हामी कसरी परिवर्तन हुन्छौँ, हामीले गर्ने वेजहरू कसरी चेन्ज गरेर चाहिँ बेटर इक्जाम्पल सेट गर्नुको सट्टा त्यही चिज नै रिपिट भइराख्दाखेरि चाहे युवा होस् या बुढा होस् सबैजनामा चाहिँ आक्रोश धेरै छ। गर्ने तरिका नमिलेको कारणले गर्दाखेरि पनि, तरिका मिलाउन नजानेको कारणले गर्दाखेरि पनि हामीले चाहिँ ब्याक टु ब्याक एजुकेसन सेक्टरमा यस्तो समस्या देखिरहेको छौँ। र त यस्तो समस्या एजुकेसन युनिभर्सिटीमा मात्रै पनि छैन कि यही चिजकै सिक हो कि यही चिज हामीले यताबाट आम हाम्रो स्टुडेन्ट्सहरूले या लिडरसिपमा यस्तो गरिरहेको कहाँबाट सिक्छौँ भनेर भन्दाखेरि हामीले जसलाई रिप्रेजेन्ट गरेर हुन्छौँ उहाँबाट पनि सिक्छौँ कि घरिघरि आफूलाई चित्त बुझेन, मलाई बुझेन भनेर केही चिज स्थगित गरिदिनु, केही चिजमा पार्टिसिपेटै नगरिदिनु, केही चिज भ्यान्डलिजम हुनु भनेको चाहिँ नेपालमा कति आम कुराहरू जस्तो पनि लागिसकेको छ। अहिले त्यस्तै खबर आइरहेको छ मध्य प्रदेशबाट पनि दाइ, जहाँ चाहिँ धेरै छलफल गरे पनि हामीले चाहिँ जुन एकदमै महत्त्वपूर्ण मध्य प्रदेशको चाहिँ जुन हामीले अधिवेशनको कुराहरू हुन्छ दाइ, त्यो एकै मिनट पनि बस्न सकिरहेको छैन, स्थगित भइहाल्छ।
पाँचौँ अधिवेशनको पहिलो बैठक हो।
भनेपछि देशको अवस्था कतातिर गइरहेछ, यो नेतृत्वमा बसेको व्यक्तिहरूले चाहिँ कस्तो खाले मागहरू राखिरहेको कि जहाँ चाहिँ कुरै नगरिकन छलफल बिना नै पहिला नै स्थगित गर्ने तर काम चाहिँ नगर्ने भन्नेतिर पनि देखिन्छ क्या।
अब त्यो त यस्तो हो प्रिया, जस्तो हामी कहाँ अहिले गाउँ गाउँमा सिंहदरबार भनेर हामीले जुन संहिताको चाहिँ मोडालिटी तय गऱ्यौँ नि, अब त्यो मोडालिटीमै चाहिँ दोष हो कि जस्तो लाग्यो। नभए हामी कहाँ पनि सङ्घीय संसद पनि त्यही छ नि त अहिले होइन।
हो
पछिल्लो समय अब चाहिँ संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने, गृहमन्त्रीमाथि छानबिन गर्नलाई भन्ने कुरा आएको छ होइन।
हो
अब राजीनामाको मागमा विपक्षीहरू लचक भए तर छानबिन समिति बन्नुपर्छ भने जस्तै मध्य प्रदेशमा पनि कि अब विभिन्न योजनाहरू बिक्री र विभिन्न मन्त्रालयको बजेट खर्चमा चाहिँ अनियमितता भएको भनेर विपक्षीले आरोप लगाएका छन् र त्यसको लागि पनि संसदीय छानबिन समिति बन्नुपर्छ भनेर उहाँहरूको माग छ। र यदि संसदीय छानबिन समिति बनेन भने चाहिँ अब हामी यो प्रदेशसभाको बैठक चल्न दिन्नौँ भनेर विपक्षीहरूले भनेपछि हिजो पनि सभामुख रामचन्द्र मण्डलले चाहिँ प्रदेशसभाको बैठक स्थगित गर्नु पर्यो क्या फेरि।
हो दाइ, यो पाँचौँ अधिवेशनको पहिलो बैठक थियो जुन एकै मिनटमा नै स्थगित भएको थियो र विपक्षी दलका नेताहरूको त्यही तपाईँले भने जस्तो कुरा चाहिँ छानबिन गठन नभएसम्म, यो अगाडि नआएसम्म चाहिँ यसमा चाहिँ हामी स्थगितै गर्ने र संसदीय छानबिन समिति गठनको लागि पनि प्रदेश सभाको बैठक बस्नु अघि सभामुख मण्डलको कार्यकक्षमा पनि यसको लागि 3 घन्टा पनि चर्चा भएको थियो, तर त्यसमा कुरा चित्त बुझ्दो नभएपछि निष्कर्षमा पुग्न नसकेपछि चाहिँ उहाँले फेरि पनि औपचारिक र अनौपचारिक बैठक बसेर चाहिँ संसदीय छानबिनको लागि पनि गठनको मामिलामा चाहिँ सहमति पनि जुटाउने प्रयास गरेका थिएन, तर त्यो गरिराख्दाखेरि पनि अहिले प्रदेशसभा भने स्थगित भएको छ र आज बिहिबार 1 बजे बस्ने गरी स्थगित भएको छ, तर हुन्छ कि हुँदैन भन्ने कुरा पनि थाहा हुँदैन। दाइ, नेतृत्वमा बसेको या हामीले जब रिप्रेजेन्ट गरेर बसेको व्यक्ति, they should be also very good with diplomacy or कुनै पनि चिजहरूमा चित्त बुझिरहेको छैन त्यसलाई अकाउन्टेबल बनाउनु पर्ने हो भने त्यसमा पनि हामीले चाहिँ कस्तो खाले टेक्निक्स लगाएर चाहिँ जुन चाहिँ प्र्याक्टिकल छ, जसमा चाहिँ सल्युसन आउन सक्छ र अघि बढ्न सक्छ भनेर ट्याक्टिक्स कहिले प्र्याक्टिस भएको कुरा देख्दै देख्दै जुन चाहिँ एक्चुअली प्र्याक्टिकल र टेक्निकल कुराहरू भएर पनि हो कि गाह्रो भएको होला, तर यति प्रोफेसनली ह्यान्डलै गर्न सकिँदैन। अनि यहाँ आएर चाहिँ खालि स्थगित मात्रै हुने कुरा सुन्दा सुन्दा त अब हामीले चाहिँ कुनै पनि बैठकको कुरा आयो भने पहिला नि यो त स्थगितै हुन्छ भन्नेवाला त आम जनतालाई पनि कति जनताले भन्नु, जनताहरूले पनि के भन्ने भनाइ भइसकेको छ भनेर भन्दाखेरि चाहिँ अब त बैठकहरू भनेको त क्यान्सल हुनको लागि नै हो, त्यहाँसम्म पुगेर आउनको लागि मात्रै भन्ने पनि मेसेजहरू घरिघरि गइराख्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो खाले मेसेज दिन खोजिरहेको हो, स्थगित गर्नु त्यसलाई बोयकटै गर्नु हुँदैन भनेर भन्नु नै हामीले चाहिँ समाधान खोजे हो त, यसको अरू अल्टरनेटिभ हुन सक्दैन त भन्ने कुरा पनि हाइलाइट चाहिँ पक्कै गर्छ।
र यो फेरि प्रदेश सभाहरूमा कुराकानी गर्ने हो भने यो अहिले यो मध्य प्रदेशको मात्रै होइन, अन्य प्रदेशमा पनि त्यो हुन्छ।
हुन्छ,
जस्तो केही समय अगाडि बागमती प्रदेशमा पनि विपक्षी दलका नेताहरूले अब जुन खालको हुन्छ नि अब आफ्ना चाहिँ क्षेत्रमा चाहिँ विकासका आयोजनाहरू पार्ने प्रतिबद्धता नजनाउने हो भने हामी प्रदेश सभा बैठक चल्न दिन्नौँ भनेर पनि भनेका थिए। भनेको मतलब अब काहीँ न काहीँ यो कहाँसम्म जोडेको छ भने यस्तो हाम्रा चाहिँ नेताहरूले चाहिँ बुझेको के हो भन्दाखेरि यस्तो उहाँहरूको चाहिँ चाहे ती प्रदेश सांसद हुन् अथवा प्रदेश सभाका सदस्य हुन् चाहिँ अथवा प्रतिनिधि सभाका सदस्य हुन्, उहाँहरूको काम भनेको विधायकी काम हो क्या, भनेको कानुन बनाउने काम हो। तर अहिले हामीले भोट माग्ने बेलामा कसरी भोट माग्छौँ भन्दाखेरि म तिम्रो चाहिँ कुलो बनाइदिन्छु, पुल बनाइदिन्छु, सडक बनाइदिन्छु, अस्पताल बनाइदिन्छु, यो बनाइदिन्छु, ऊ बनाइदिन्छु भनेर उहाँहरूले चाहिँ बाचा गर्नुभएको हुन्छ। अनि त्यसपछि अब होइन संसदमा आइसकेपछि मेरो काम त विधायकी काम हो, म त कानुन बनाउनु मात्रै हो भनेर त पुग्दैन उहाँहरूलाई। अनि त्यही भएर उहाँहरूलाई के भन्छ योजनाहरू लानुपर्ने हुन्छ, त्यसपछि अब अनुचित दबाब दिनुपर्ने पनि हुन्छ।
पक्कै पनि
त्यो भएन भने म चुनाव जित्दिनँ कि भन्ने खालको पनि उहाँहरूको होला होइन। त्यो यो मेकानिजममै अब यो प्रोसेसमै काहीँ न काहीँ परिवर्तन नभइन्जेलसम्म अब यो चाहिँ हुनेवाला छ क्या प्रिया चाहिँ।
हो पक्कै पनि। र कहिलेसम्म र फेरि यसले गरेको हरेक ढिलाइले चाहिँ जनताको विकासमा कहिलेसम्म ढिलाइ हुन्छ भन्ने कुराको पनि ठुलो प्रश्न आइराख्दाखेरि हरेक जनताले आफआफ्नो प्रयास जीवनमा देशमा जे जस्ता यस्तो खबरहरू आए पनि आफआफ्नो ठाउँबाट प्रयास गरिरहेका ती जनताहरू पनि छन्, ती नागरिकहरू पनि छन्, जुन नागरिकहरूको उदाहरण देखेर चाहिँ पक्कै पनि मानवता कतै मरेको छैन। मानवताको आशले पनि हामी धेरैजनामा चाहिँ हरेक दिन बिहान उठेर आफ्नो काममा जाने चाहिँ एउटा हौसला पनि दिइरहेको हुन्छ। र त्यो हौसला र त्यो ताकत पनि हामीलाई चाहिन्छ। र ताकत कसरी आउँछ त भनेर भन्दाखेरि यस्तो खबरहरूबाट आउँछ जसमा एक व्यक्तिले चाह्यो भने के के गर्न सक्छ भन्ने कुरालाई हाइलाइट पनि गर्छ दाइ। त्यसको लागि अहिले आइरहेको चाहिँ क्यान्सरको बिरामीहरूको ऊ निःशुल्क सेवा दिँदै आइरहेको एक अटो चालक। हामीलाई लाग्छ कि कसैलाई हेल्प गर्नको लागि हामीसँग टन्ने पैसै हुनुपर्छ, तर दाइ उहाँले प्रुभ गर्नुभएको छ कि नियत महत्त्वपूर्ण हो भनेर। एकजना हामीले कुरा गरिरहेको चाहिँ एक अटो चालकले चाहिँ क्यान्सरको बिरामीलाई चाहिँ निःशुल्क सेवा पनि दिँदै आइरहेको छन्। उनले हरेक दिन बिहान 7 बजेदेखि 10 बजेसम्म नै नारायणगढको पुलचोकबाट BP Koirala memorial cancer hospital जुन छ दाइ, त्यसमा चाहिँ सेवा लिन आएको व्यक्तिहरूलाई चाहिँ निःशुल्क सेवा दिएर चाहिँ त्यहाँसम्म पुर्याइदिइरहनु भएको छ। पर्साको यो थोरी गाउँपालिकाको एक स्थानीय बासिन्दा 26 वर्षको मात्रै दाइ उहाँ आकाश अर्याल रहेका छन्, जसले चाहिँ क्यान्सरको बिरामीको सेवा प्रदान गर्दै आएको छन्। र यो गर्नुको कारण पनि के रहेछ त भनेर भन्दाखेरि चाहिँ त्यही यात्रा गर्दा गर्दा नै क्यान्सरको बिरामीहरूले नै कति महँगो छ क्यान्सरको ट्रिटमेन्ट्सहरू, कति गाह्रो छ अस्पतालसम्म जाने, त्यो कुराहरू गर्दा गर्दा दुःख सुखको कुरा गर्दा गर्दा नै एउटा अफकोर्स दाइ एउटा अटोमा गएर एउटा ठाउँदेखि अर्को ठाउँसम्म त कति नै पैसा जोगिने हो र कति नै पैसा बचाउने हो र, तर त्यसमा दाइ एउटा भावना नियतको पनि कुरा कि एउटा सानो सपोर्टले पनि कति मान्छेहरूलाई चाहिँ मोटिभेट र पुस गर्न सक्छ भन्ने कुरा पनि हामीले उहाँबाट सिक्न सक्छौँ।
नि हजुर। र आकाश अर्यालले चाहिँ जस्तो अघि प्रियाले भने जस्तो उहाँले अटो 4 वर्षदेखि अटो चलाइरहनु भएको र त्यहाँ फेरि त्यो अस्पताल वरपर नै भएको कारणले गर्दाखेरि त्यहाँ क्यान्सर चाहिँ बिरामीहरू आउने, उहाँका आफन्तहरू आउने र उहाँहरूका दुःखका कथा सुन्नुभयो उहाँले। क्यान्सर लागेपछि चाहिँ यो धनको पनि नाश हुने, जीवनको पनि नाश हुने, दुवै खालको औषधि किन्नलाई पैसा नभएको भन्ने कथा पनि उहाँले धेरै सुन्नुभयो। अब खाना खान नपाएको, कुरुवाहरूले चाहिँ दुःख पाएको सुनेपछि म आफ्नै देशमा बसेर केही न केही सेवा आफ्नो तरिकाबाट सेवा गर्छु भन्ने चाहिँ आकाश अर्यालले ठान्नुभयो। उहाँ चाहिँ पर्साको ठोरी गाउँपालिका 1 का स्थानीय हुनुहुन्छ र उहाँ अहिले चितवनमा अटो चाहिँ चलाएर जीविकोपार्जन गरिरहनु भएको छ। र उहाँले के ठान्नुभयो भने मैले आफ्नो तहबाट आफूले सक्ने जति चाहिँ केही न केही सहयोग गरौँ नि त देशमै बसेर भने पनि उहाँले सोध्नुभयो र एकदमै राम्रो सोध्नुभयो उहाँले। र यस्तै गरी आकाश अर्याल जस्तै अब अरू अन्य व्यक्तिहरूले पनि सहयोग गर्न थाल्यो भने, किनभने हामी कहाँ त फेरि त्यो सहयोग भनेको कुरा के गर्नका लागि चाहिँ के हुन्छ नि, अघि प्रियाले भने जस्तो धन मात्रै भएर भएन, मन पनि हुनु पऱ्यो।
हजुर।
र फेरि उनी कस्तो पनि मान्छेहरू रहेछन् भने आफू धेरै प्रचार पनि नखोज्ने होइन। अब दिँदाखेरि चाहिँ के भन्छ, दाहिने हातले कसैलाई दिएको छ भने त्यो देब्रे हातले पनि चाल नपाओस् भने जस्तो खालको चाहिँ उनी चाहिँ एकदम लुकेरै बस्ने अथवा धेरै प्रचार गर्न नआउने, तर अहिले पत्रकारहरूले खोजेर चाहिँ उहाँलाई चाहिँ चर्चामा ल्याएको छ।
हो हो, that is how karma get backs to you दाइ। त्यही भएर राम्रो कर्म गर्दै जाउँ, त्यो कर्मले पनि तपाईँसँग राम्रो नै एक न एक दिन गरि नै हाल्छ। उहाँको उदाहरण हामी सबैजनालाई चाहिँ जीवन जिउने तरिकाको पनि सिकायो होला। हामीसँग टन्ने केही हुनु पर्दैन कसैलाई गर्नको लागि, एक राम्रो शब्दको प्रयोग, कसैसँग राम्ररी बोल्नु पनि कति ठुलो एक व्यक्तिको जीवनमा त्यसले चाहिँ राम्रो मेसेज दिन सक्छ भन्ने कुरा, कसैको दिनै बनाउन सक्छ भन्ने कुरालाई नै हाइलाइट गर्छ। त्यही भएर राम्रो हुनको लागि एक मुस्कानको लागि पक्कै पनि पैसा पर्दैन। सकेसम्म आफू र आफ्नो वरिपरि पनि तपाईँले पनि त्यो एउटा पोजिटिभ र हाम्रो जसरी चाहिँ हामीले आकाश अर्यालको कुरा गऱ्यौँ त्यसरी नै हामीले पनि समाजमा चाहिँ प्रेरणादायक कामहरू गर्नुहोला भन्दै गुड मर्निङ नेपालमा अझै अपडेट्सहरू बाँकी छन्, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज निकै महत्त्वपूर्ण दिवस छ, किनभने हामी यसको बारेमा, यसको समस्याको बारेमा हरेक दिन चर्चा गरिरहेको हुन्छौँ। तर यो चर्चा गरे पनि यसमा हामीले के कार्य गरिरहेको छौँ भन्ने कुरा एकदमै कम हुन्छ। तर आजको दिनमा चाहिँ यसको सोल्युसनको लागि पनि एकदमै व्यापक छलफल हुन्छ, त्यो भनेको वातावरणको। आज विश्व वातावरण दिवस, वर्ल्ड इन्भाइरोमेन्ट डे रहेको छ। जुन 5th यो दिनलाई हामीले सेलिब्रेट गर्छौँ। सेलिब्रेट र सँगसँगै अवेरनेस, मानवकै कामले कार्यले गर्दाखेरि चाहिँ हामीले चाहिँ कसरी चाहिँ आफ्नो बसिरहेको मदर अर्थ नेचरमा कसरी कन्ट्रिब्युट गर्नुपर्छ, किनकि नेचरै छैन भने मानवको अस्तित्व नै छैन भन्ने कुरा पनि हाइलाइट गर्छौँ। र 16 जुन 1972मा चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो र उक्त सम्मेलनबाट नै वातावरण संरक्षणको लागि चाहिँ विश्वभर नै राजनीतिक र सामाजिक जनचेतना जगाउनु पर्ने अन्तर्राष्ट्रिय ऐक्यबद्धता पनि बनेको थियो। र आजको दिनमा कुरा गर्ने हो भने यो बनिराख्दाखेरि धेरै कन्ट्रिजहरूले दाइ विश्वभरि नै डिफ्रेन्ट डिफ्रेन्ट अग्रिमेन्ट्सहरूको ट्रिटिजहरू साइन गरिरहेका छन्, जसमा चाहिँ कसले चाहिँ कसरी चाहिँ इन्भाइरोमेन्टलाई राम्रो बनाउनको लागि, स्पेसली अहिले इन्भाइरोमेन्टको सबसे ठुलो प्रब्लम जुन क्लाइमेट चेन्जको इम्प्याक्ट्सको छ त्यसमा कार्यहरू गरि नै रहेको छन् र त्यो कार्यलाई अझै स्ट्रङली किन बन्छ र आज यही दिन वर्ल्ड इन्भाइरोमेन्ट डेमा पनि हामी जस्तो व्यक्तिहरू जो चाहिँ इन्भाइरोमेन्टमा काम गरिरहेको छौँ त्यो एकदमै महत्त्वपूर्ण दिन पनि हुन्छ दाइ।
र फेरि यो वर्षको नारा नै गजब लाग्यो मलाई होइन, बिट प्लास्टिक पोल्युसन भन्ने चाहिँ रहेछ होइन। अब र यो फेरि नेपालमा मात्रै होइन, संसारभरमा हेर्ने हो भने चाहिँ सबैभन्दा बढी चाहिँ हुन्छ पोल्युसन गर्ने भने यो प्लास्टिक रहेछ क्या होइन।
प्लास्टिक नै हो दाइ।
र फेरि अब अहिले हरेक वर्ष चाहिँ विश्वभरमा अब 400 चाहिँ अर्ब टन प्लास्टिकहरू चाहिँ उत्पादन हुने रहेछन् होइन।
हो
र त्यसमा चाहिँ 50% प्लास्टिक त खालि एकपटक प्रयोग गर्नको लागि मात्रै बनाइएको हुँदो रहेछ क्या।
हो दाइ, only single use plastic bags पनि हामीले भन्छौँ। सबसे धेरै सिङ्गल युज भनेको चाहिँ प्लास्टिक ब्यागहरू हो। हामीले गएर रेस्टुरेन्ट्सहरूमा स्ट्र खाइरहेको हुन्छौँ नि, त्यो स्ट्रको प्रयोग के हुन्छ त, तपाईँले एकचोटि तपाईँको मुखमा हालेपछि केही पनि हुँदैन, त्यो सिङ्गल युजमा हो, त्यो फालिदिन्छौँ हामीले।
हाल्दैन।
भनेपछि हामी पनि कतिसम्म चाहिँ अल्छी छौँ भन्ने कुरा पनि हाइलाइट हुन्छ दाइ। अल्टरनेटिभ आफ्नै स्ट्र क्यारी गर्ने, आफ्नै ब्याग क्यारी गर्नेमा अलिकति अल्छी भएको कारणले गर्दाखेरि पनि हामीले इन्भाइरोमेन्टले कति ठुलो प्राइस पे गरिरहेको छ भन्ने कुरा भर्खरै हामीले हाइलाइट गरेको छौँ दाइ। 400 बिलियन टन भनेको it's not a small number. र यही कुरालाई ध्यानमा राखेर बिट प्लास्टिक पोल्युसन दाइले भने जस्तो यसको वर्षको थिम रहेको छ। तर दाइ हरेक वर्ष थिम राखे पनि इन्भाइरोमेन्टलाई चाहिँ हामीले एज अ क्राइसिस होइन, एज अ सोल्युसनमा काम गर्नको लागि चाहिँ हामीले गरिरहेको चाहिँ एउटाभन्दा एउटा सानोभन्दा सानो गतिविधिहरूमा नै ध्यान जानुपर्छ जस्तो लाग्छ। र नेपालमा पनि कुरा गर्ने हो भने नेपालमा पनि आजको दिन चाहिँ विश्व वातावरण दिवसलाई लिएर चाहिँ विभिन्न कार्यक्रमहरू पनि हुन्छ, जसको एउटा कार्यक्रम त म पनि अहिले एकैछिनमा भाग हुँदैछु, लिँदैछु।
विभिन्न कार्यक्रम
भनिसकेपछि कार्यक्रम मात्रै भएर पनि इनफ हुँदैन क्या दाइ। एक ठाउँमा हामी ठुल्ठुलो कुरा गर्छौँ कि प्लास्टिकलाई हामीले कन्ट्रोल गर्नुपर्छ नि, आफै नै प्लास्टिकको ब्यागमा सामान किनेर हालिरहेको हुन्छौँ कि त्यस्तो अल्छी नगरौँ। What we speak त्यसको लागि स्ट्यान्ड गरौँ, अल्टरनेटिभ कामहरू गरौँ। आफ्नै घरमा फोहोरहरू मात्रै पनि छुट्यायो भने त्यसले कति व्यवस्थित सहर बनाउन सक्छ भन्ने कुरालाई पनि हाइलाइट गर्छ। हरेक चिज नगरको, हरेक चिज चाहिँ वडाको टाउकोमा मात्रै नछोड्दौँ, हामीले पनि आफ्नो जिम्मेवारी लिन सक्यौँ भने चाहिँ वातावरण दिवसलाई चाहिँ साँच्चीकै हामीले सेलिब्रेट गर्न सक्छौँ।
आफूले पनि गर्नु पर्यो नि, हो नि। र नेपालको हकमा करनी र कथनीमा कसरी फरक पर्छ भनेर प्रियाले अहिले भनिसक्यो होइन। हामी बोल्न चाहिँ एउटा बोल्छौँ, गर्न अर्को गर्छौँ। र फेरि संविधानमा पनि यो वातावरण र हाम्रो स्वास्थ्यलाई चाहिँ मौलिक हकमा राखेको छ कि हाम्रो नेपालको संविधान 2072ले।
हो
अब हक छ भनेर भन्दैमा चाहिँ फेरि अब हामीले त्यो हकको मात्रै, अधिकारको मात्रै चाहिँ माग गर्ने होइन कि सँगसँगै कर्तव्यको पनि पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ हो नि खासमा होइन।
हो
अब हामी नभए त हामी जान्ने चाहिँ के हो भने हामीलाई चाहिँ अधिकार चाहियो, अधिकार चाहियो, यो भयो यो भयो मात्रै भन्ने हो। तर अधिकार सँगसँगै सबैभन्दा ठुलो कर्तव्य छ कि प्लास्टिकको कमभन्दा कम प्रयोग मबाट सुरु गर्छु भन्यो भने त आधा समस्या समाधान हुन्छ होला जस्तो लाग्छ मलाई।
पक्कै पनि दाइ, र समस्याको सुरुवात कहाँबाट हुन्छ त हामीले समाधानको भनेर भन्ने हो भने समस्यामा नै हामीबाटै सुरुवात छ भने त्यसको समाधान पनि हामीसँगै छ। त्यो समाधानलाई ध्यान दिएर आजको विश्व वातावरण दिवसमा एउटा बिरुवा भए पनि रोप्ने प्रयास गर्नुहोस्। यदि आफ्नो वरिपरि एकदमै केही पनि छैन भने चाहिँ कसरी चाहिँ तपाईँले आफ्नो रोल चाहिँ यही प्लास्टिकहरूको युजलाई पनि कम गरेर गर्न सक्नुहुने भन्ने प्रयास र प्रण मात्रै लिनुभयो भने त्यसले निकै फाइदा गर्छ हाम्रो अहिलेको समाजमा, अहिलेको संसारमा। र अब भने अर्को चर्चातिर लागौँ। यो निकै दुःखद चर्चा छ, किनकि 18 वर्षको सेलिब्रेसन जुन रोयल च्यालेन्जर बेङ्गलोरुको आरसीबीको विजय भयो इन्डियन प्रिमियर लिगमा, त्यो सेलिब्रेसन यति धेरै थियो, सामाजिक सञ्जालमा त्यसको सेलिब्रेसन भइरहेको थियो।
जित
तर यसको सबसे ठुलो सेलिब्रेसनको पर्खाइमा कोही थिएन भने बेङ्गलुरुका व्यक्तिहरू थिएन दाइ। तर बेङ्गलुरुमा हिजो गएको जुन च्याम्पियन्स परेड भएको थियो, त्यो परेड निकै नै दुःखद तरिकाले घट्यो, जसले गर्दा निकैको दाइ हेर्ने हो भने आइपिएलको विजय जुलुसमा चाहिँ भागदौडको कारणले कम्तीमा पनि दाइ अहिलेसम्म आइरहेको 11 जनाको मृत्यु भइसकेको र धेरैजनाको घाइते, नम्बर पनि अहिले ट्याक्कै भन्न मिल्दैन कि नम्बर पनि बढिरहेको अवस्थामा छ दाइ।
11 जना बढिरहेको।
ले गर्दाखेरि चाहिँ आरसिबीको जितले चाहिँ एकदमै दर्दनाक टर्न लियो दाइ।
र फेरि अब त्यो यो भागदौड चाहिँ किन मचिन्छ विजय जुलुसमा भन्ने कुरा जस्तो अब इन्डियामा मात्रै होइन होइन, जस्तो हामीले अघिल्लो साता हेर्ने हो भने जब PSG Paris saint जर्मेनले चाहिँ च्याम्पियन्स ट्रफी उचाल्यो, त्यहाँ पनि भिक्ट्री परेड भयो र त्यहाँ पनि चाहिँ यस्तो खालको मोब क्रिएट भयो कि त्यहाँ भागदौड मचिँदा दुईजनाको ज्यानै गयो होइन, अनि विभिन्न व्यक्तिहरू घाइते भए र त्यो घटना सेलाउन नपाउँदै फेरि अहिले 17 वर्षपछि रोयल च्यालेन्जर्स बेङ्गलोरले आरसिबीले अब आइपिएलको ट्रफी उचाल्यो र त्यो ट्रफी चाहिँ उचालेको खुसी चाहिँ आफ्नो फ्यानहरूसँग साटासाट गर्न भनेर चाहिँ उनीहरू चाहिँ बसमाथि चढेर एउटा भिक्ट्री परेड गरिरहेको थिए।
हो दाइ, हजुर
त्यहाँ चाहिँ आरसिबी आरसिबी कोहली कोहली भनेर नारा लगाइरहँदाखेरि चाहिँ अब त्यो भागदौड मच्यो र फेरि मर्नेहरूमा धेरै जसो चाहिँ बालबालिका छन् क्या, फेरि
हो हो दाइ, बालबालिकाहरू त्यस्तो भिडमा एकदमै अप्ठ्यारो।
किन पुगे कसरी पुगे भन्ने पनि हुन्छ।
पक्कै पनि दाइ, अब यस्तो भिडभाडमा सबैजना एक्साइटेड थिएन होइन, एक्साइटमेन्ट नै हो, जुन एक्साइटमेन्टको हामीलाई चाहिँ डिसिप्लिन थाहा छैन र यो डिसिप्लिन गर्ने रेस्पोन्सिबिलिटी कसको हुन्छ भन्ने फेरि हाइलाइट आउँछ दाइ। स्ट्याम्पेड हुँदाखेरि त्यहाँको सिक्योरिटी फोर्सेसको के हो जिम्मेवारी भनेर धेरैजनाले चाहिँ बिसिसिआईलाई चाहिँ प्रश्न उठाइराख्दाखेरि बिसिसिआईले एकदमै क्ल्यारिफाई नै गर्नुभएको छ कि यो आरसिबीको च्याम्पियन परेड ट्रफीमा उहाँहरूको केही पनि रोल नभएको, उहाँहरूको चाहिँ आरसिबीको अर्गनाइजर्सदेखि लिएर इन्भल्भमेन्टमा चाहिँ चर्चा भइरहेको छ, तर यो परेडमा उहाँहरूको कुनै पनि प्रकारको रोल नभएको भनेर चाहिँ क्लियरली नै यो ट्रेजिक इन्सिडेन्ट जो भयो उहाँहरू चाहिँ त्यसबाट आफ्नो केही पनि रोल नरहेको भनेर चाहिँ बिसिसिआईले क्ल्यारिफाई गरिसकेको छन्।
विशेष
र त्यस्तै गरेर आरसिबीले पनि आफ्नो अफिसियल स्टेटमेन्ट निकालेको छन्, जुन अफिसियल स्टेटमेन्ट चाहिँ विराट कोहली लगायतका हरेक टिम मेम्बर्सले पनि आफ्नो आफ्नो सामाजिक सञ्जालमा सेयर गरिरहेको छन् दाइ। र यो गरिराख्दाखेरि पनि हेर्ने हो भने यो कति दुःखद छ क्या दाइ, यो 18 वर्षदेखिको पर्खाइ एउटा खेलको रमाइलो, खेलको चर्चा भइराख्दाखेरि यो खेलले कस्तो टर्न लिइराख्दाखेरि त्यहाँको पुलिस हामीले कुरा गर्ने भने चाहिँ पुलिसहरूको सिक्योरिटी अरेन्जमेन्ट्स कस्तो थियो भन्ने कुरा फेरि पनि हाइलाइट हुन्छ, किनकि दाइ यो खेलको होला तर महाकुम्भमा पनि त स्ट्याम्पेड भएको थियो, त्यतिखेर पनि त्यही सुरक्षाको कुरा आउँछ। मतलब अब भिड भयो भने भिडमा हामी जानु नै डराउनु पर्छ, किनकि त्यो भिडले पक्कै नै कसै कसैको ज्यान लिन्छ, किनकि त्यहाँ सुरक्षालाई चाहिँ स्ट्रङ बनाएर राखिएको छैन भन्ने कुरा पनि हाइलाइट चाहिँ गरिएको छ दाइ।
नेपालीमा उखानै छ, हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भनेर होइन।
हो
त्यस कारणले गर्दाखेरि अब हुलमुलमा जाने बेलामा चाहिँ अलिक ख्याल गर्नुपर्छ भन्ने कुरा हो। र फेरि यो फेरि इन्डियामा चाहिँ फेरि क्रिकेट चाहिँ अब हुन्छ नि यो धर्मभन्दा पनि माथि आएको जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
हो दाइ,
सबभन्दा टपमा चाहिँ क्रिकेट छ, त्यसपछि त्यहाँ चाहिँ रिलिजन छ, अनि बल्ल पोलिटिक्स, अनि बलिउड र पोलिटिक्स चाहिँ सायद सँगसँगै होला होइन।
होला
भनेको कति धेरै चाहिँ त्यो चाहिँ हुन्छ नि त्यो महत्त्व दिन्छ भन्ने कुराले पनि आएको छ। त्यस कारण त्यत्रो भिड हुन्छ नि, लाखौँको भिड जम्मा हुनुको पछाडिको कारण भनेको पनि 17 वर्षपछि आरसिबीले चाहिँ हुन्छ नि ट्रफी जितेको हो।
हो
तर त्यो रमाइलो त्यो उत्सवको क्षण चाहिँ केही चाहिँ समयपछि नै त्यो चाहिँ हुन्छ नि अब त्यो एकदम विभत्स घटना भयो र त्यो चाहिँ फेरि शोकको चाहिँ घडीमा परिणत भयो क्या, त्यो चाहिँ मजा आएन क्या।
क्षणको हो पक्कै पनि दाइ। यसले गर्दाखेरि अहिले सबैजना मर्निङ फेजमा रहेको छन् र मोर्न भइराख्दाखेरि पनि पक्कै पनि गुड मर्निङ नेपालबाट पनि ती जति पनि व्यक्तिहरूको मृत्यु भएको छ उहाँहरूको परिवारहरूको लागि यो समय भनेको निकै नै अप्ठ्यारो समय रहेको छ। उहाँलाई स्ट्रेन्थ दिन चाहन्छौँ, prayers to the people deceased. र यो राख्दाखेरि अब हामी लाग्न चाहन्छौँ अर्को खबरतिर, जुन चाहिँ इतिहासतिर जोडिएको छ। र इतिहासकै दिन आजको दिनमा हेर्ने हो भने हामीले पोलिटिकली लिडरसिपको जब कुरा गर्छौँ, त्यहाँ पनि यस्तो यस्तो नेतृत्व आएको छन् जसले चाहिँ संसारमा आफ्नो कामले गर्दाखेरि चाहिँ धेरै मान पाएको, तर त्यही कार्यले गर्दाखेरि चाहिँ केही व्यक्तिहरूलाई नमन परेको कारणले गर्दा असासिनेट गरेको धेरै हामीले लिडर्सहरू पनि सुनेको छौँ। र त्यस्तै आज एक लिडरको पनि आज चाहिँ असासिनेट भएको दिन रहेको छ। 1968मा रबर्ट एफ केनेडी असासिनेट हुनुभएको थियो। एक एकदमै युवा यङ 24 वर्षको पलेस्टाइन दाई भनेर भनिन्छ, किनकि उहाँले चाहिँ सपोर्ट अफ Robert F केनेडीले चाहिँ जुन सपोर्ट इजरायलको लागि गर्नुभएको थियो, त्यो इजरायलको सपोर्टको आक्रोशमा चाहिँ त्यो 24 वर्षीय व्यक्तिले चाहिँ उहाँलाई अट्याक गरेको र युएस प्रेसिडेन्ट रहेको, उहाँ चाहिँ ब्रदर पनि हुनुहुन्छ फर्मर युएस प्रेसिडेन्ट जोन एफ केनेडीको पनि, जुनको चाहिँ अर्को दिन नै हत्या पनि भएको थियो दाई।
र आजको दिनमा अर्को पनि एउटा महत्त्वपूर्ण दिन रहेको छ। 1956मा एल्भिस एरोन प्रेस्लीले चाहिँ पहिलो हुन्छ नि उहाँको फर्स्ट पर्फर्म हाउन्ड डग चाहिँ टेलिभिजनमा लाइभ पर्फर्म गर्नुभएको थियो होइन।
दाइ, मैले एल्भिस प्रेस्लीको जब मुभी हेरेँ, जुन म मुभी हेरिसकेपछि हाउन्ड डग भने हुन चाहिँ के हो, यसले कस्तो इम्प्याक्ट गरेको थियो र मान्छेहरूमा भनेर हेरेपछि उहाँको जुन हिप मुभमेन्ट थियो दाइ, त्यो हिप मुभमेन्टले चाहिँ मान्छेहरूमा जुन पागलपन र क्रेज बनाएको थियो, त्यहीँबाट चाहिँ उहाँको प्रेस्लीको जति पनि सपोर्टर्स छ, त्यसपछि चाहिँ एल्भिस the pelvis भनेर हाउन्ड डग भनेर उहाँलाई त्यो नाम पनि दिएको हो। र त्यसपछि यही नै उहाँको बेस्ट सेलिङ सङ पनि भयो जाए, जुन चाहिँ 10 मिलियन कपिजलाई सोल्ड गर्न सफल भएको थियो। भनेपछि एउटा पर्फर्मेन्स, एउटा मुभले पनि कतिसम्म इम्प्याक्ट गर्छ। जसरी एल्भिस the पेल्भिसको हाउन्ड डग छ भने हामी माइकल ज्याक्सनको चाहिँ हामीले के अरे दाइ, हामीले चाहिँ मुन वकको कुरा गर्छौँ। भनेपछि it just take one performance to be a star, to be a legend भन्ने कुरा चाहिँ एल्भिस प्रेस्लीले प्रुभ पनि गर्नुभएको छ। र उहाँको हाउन्ड डगलाई सम्झिँदै उहाँलाई सम्झ्यौँ एल्भिस प्रेस्लीलाई। र एल्भिस प्रेस्लीको मेरो कुनै फेभरेट गीत रहेको छ भने can't help falling in love with you चाहिँ पक्कै नै फेभरेट हो।
र फेरि एल्भिस प्रेस्ले र माइकल ज्याक्सनको कुराकानी गर्दाखेरि चाहिँ अब king of rock and roll भनेर एल्भिस प्रेस्लीलाई भन्ने होइन। अब फेरि अब को चाहिँ सबभन्दा पपुलर हो त भन्ने कुरा चाहिँ जहिले पनि डिबेट हुन्थ्यो क्या होइन।
हजुर दाइ, बोथ are legendary.
तर पछिल्लो समय चाहिँ अब
अहिले उहाँलाई सम्झेर हामीहरू आजको दिनमा उहाँहरू दुवैको सँगमा नाचिरहन्छौँ।
र फेरि उहाँ त एल्भिस प्रेस्ले त के अरे सिङ्गर मात्र नभएर एक्टर पनि हो नि फेरि होइन।
एक्टर पनि हुन् र उहाँको फिल्म पनि निकै राम्रो छ, एल्भिस प्रेस्लीको एल्भिस भन्ने मुभी पनि पक्कै पनि तपाईँले आज हेरेर इतिहासलाई सेलिब्रेट गर्न सक्नुहुन्छ। र आज देश विदेशको सबै खबरको अन्त्य यहीँ गर्दै भोलि पनि हामी शुक्रबारको एनर्जी जोस लिएर हजुरहरूसँग भेटिहाल्छौँ। तर आजको हजुरको दिन निकै शुभ रहोस्। पानी खानुहोला र प्लास्टिकको प्रतिको आफ्नो प्रयोगलाई कम गर्नुहोला, जिरोमा ल्याउने एउटा प्रण लिँदै गुड मर्निङ नेपालबाट यो मेसेज दिँदै भने अब हामी बिदा लिन्छौँ। भोलि हजुरहरूलाई फेरि भेट्छौँ। हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। धन्यवाद, नमस्ते।